यहाँ छ क्या माछा। So hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी भाइ छिटो आऊ ल, सबै सामान मलाई बोकाइदेऊ यार। सो अहिले चाहिँ हामी नाइटको समयमा फिसिङ गर्नलाई खोलातिर गइरहेको छौँ है। आज फिसिङ गर्ने प्रोग्राम छ, देख्न सक्नुहुन्छ यहाँनिर सब यो जाली साली है, पछाडि झोला सब बोकेर हिँडिरहेको छौँ। फिसिङ गर्ने कुरा छ, हेरौँ सो कस्तो हुन्छ है। नाइटको भ्यूमा अब बाटो पनि अँध्यारो छ, केही देखिँदैन, के के छ है बाटोमा पनि के के छ थाहा छैन। जे होस् हामी हिँडिरहेको छौँ। माछा मार्ने छ टोलीहरू चाहिँ हामी लगभग 6-7 जनाको टोली छौँ। 6-7 जनाको टोलीमा चाहिँ साथीहरू अगाडि अगाडि गइसक्नु भएको छ, म चाहिँ पछाडि आउँदैछु किनभने थोरै भिडियो क्याप्चर गर्नुपर्ने भयो, त्यसैले हल्का ब्याग बसिरहेको छु। मेरो भाइ पनि भाइ आउँदैछ, कोही त आउँदैन त, कति बेला लाग्छ। सो त्यही हो है। अब आज फेरि एडभेन्चर हाम्रो धेरै लामो प्लानिङ थियो बेलुकाको टाइममा माछा मार्ने। माछा मार्नको लागि चाहिँ अब हामी सुरुदेखि नै प्लानिङ चाहिँ गरिरहेको थियौँ। प्लानिङ गर्दा गर्दै गर्दा गर्दै सक्सेस भएन, देख्न सक्नुहुन्छ होइन। मेन कुरा त के छ भने धेरै नै जाडो छ क्या, जाडो एकदमै छ, एकदम बढिरहेको छ जाडो। अनि यस्तो अब यस्तो अवस्थामा छ, यो देख्न सक्नुहुन्छ है। यस्तो अवस्थामा हाफपेन्ट साफपेन्ट लगाएर हिँडेर अब खोलामा पस्नु पऱ्यो नि त, एकदमै जाडो छ क्या। अनि त्यसको बावजुद पनि हामी एउटा च्यालेन्ज जस्तो लिएर गइरहेको छौँ खोलातिर। नाइट टाइम फिसिङ गर्ने प्रोग्राम छ है। अब हेरौँ माछा मर्छ मर्दैन थाहा छैन, त्यही पनि सो के हुन्छ कस्तो हुन्छ देखाउने छु है। भाइ चाहिँ आउँदै थियो, भाइ पनि आइपुगेन, कति टाइम लाग्ने हो। मैले चाहिँ पुरा बोकिरहेको छु है, मैले चाहिँ पछाडि झोलामा सामान छ, अनि फिसिङ गर्न लागि माछा बोक्ने जाली बोकेर हिँडिरहेको छु होइन। साथीहरू देख्न सक्नुहुन्छ। साथीहरू फाइनली भाइ पनि यहाँ आइसक्यो। भाइ आउँदैछ यहाँनिर लाइट बालेर होइन, तर बाटो कता हो के हो, अब कतापट्टि हो बाटो थाहा भएन होइन। साथीले हँसिया लिएर आयो, हँसिया ल्यायो ल।
लिएको हौ। खोइ मलाई नै नदेखाउनु भिडियोमा, भिडियो हेरौँ न त।
मेरो भाइ चाहिँ यहाँ छ है, भाइ आइरहेको छ। हामी फिसिङ गर्न गइरहेको छौँ होइन भाइ। तर माछा के कस्तो भेटिन्छ कति भेटिन्छ, खासमा चाहिँ हामी बाम मार्न गएको होइन गाइजहरू, बाम मार्न गएको।
त्यस्तै नै रहेछ।
अब भेटिन्छ ढोडिया सर्प भेटिन्छ होला सायद,
कता गयो भिडियो फेरि पछाडि फर्क्यो नि।
कस्तो हुन्छ होइन। ल गाइजहरू हामी चाहिँ घरको भित्र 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 हिँडेको छौँ है, चोरको जस्तो। बेलुका बाटो यस्तो छ, बाटो एकदमै चाहिँ यस्तो साँघुरो छ है। मान्छे हिँड्ने बाटो हो कि गाईबस्तु हिँड्ने बाटो हो थाहा छैन है गाइजहरू, यस्तो छ है बाटो। अब यता मैतिर लाइट बनायो भने गाइजहरू होइन बाटो देखिँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ म यसो बाटो एकदम बाटो देखाइ देखाइ हिँड्दैछु। केटाहरू कहाँ पुगिसक्यो? ओइ कहाँ गयो? ए सरी।
यताबाट छ।
ल गाइजहरू खोला चाहिँ आइपुग्यौँ कि, तर अब यहाँ चप्पल खोल्नुपर्ने भयो, अनि मैले लगाएको सक्स पनि खोल्नुपर्ने भयो यहीँ, किनभने अब जाडोको टाइममा है भाइ यार। अब चाहिँ अगाडि बढ्दैछौँ। देख्न सक्नुहुन्छ पानी यस्तो छ है, पानी चाहिँ आच्चु ओइ माछा त रहेछ यार खोलामा।
अनि माछा छ
भाइ चाहिँ त्यहाँ खोला तरेर गइसक्यो, म चाहिँ बिस्तारै जाँदैछु, किनकि पानी पनि यस्तो चिसो छ नि आम्मामा यार, कसरी मार्ने यार यस्तो जाडोमा। तर ठिक भएछ यार, मैले हाफ प्यान्ट लगाएर आएको चाहिँ ठिक भयो यार। ल गाइजहरू खोला पनि फाइनली तरिसक्यो। जाडो पनि एकदमै जाडो भयो, चिसो पानीले यस्तो भिजायो कि है, लास्ट चिसो छ। आम्बो केटाहरू कहाँ गयो यार? भाइ लाइट देखाऊ है अगाडि, बाटोमा त म त लड्छु नि फेरि।
यता र बाटो छ।
कता हो बाटो?
यता के हो त भाइ?
ल गाइजहरू देख्न सक्नुहुन्छ हामी चाहिँ खोलै खोलातिरैतिर चौतारीमा फिरै फिर मनमा छ पिरै पिर हो भन्न कसरी।
अनि
हल्का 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 पनि दिउँ होइन, के छ र जिन्दगीमा।
हेर त यत्तिको रमाइलो भएपछि के चाहिन्छ?
धेरै धेरै समयपछि हाम्रो प्लानिङ जे भए पनि भाइ हाम्रो प्लानिङ एउटा सक्सेस भयो क्या। धेरै दिनदेखिको प्लानिङ हो नि त यो त होइन, प्लानिङ त धेरै दिनदेखिको हो नि त। ल देख्न सक्नुहुन्छ है भाइ,
एक लगभग 2 महिना भयो होला है, समथिङ
समथिङ 2 महिना भइसक्यो नि यार। यसरी जाने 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 है, अफिसमा दिने प्लानिङ बनायो, प्लान बनायो, अनि प्लान चाहिँ सक्सेस चाहिँ नहुने क्या जहिले जहिले
2 3 के हाने त माछा रहेछ। ए भ्यागुता पो रहेछ माछा भनेको त। यता त चिसो छैन है यो पानी चाहिँ।
प्लान।
पानी त आम्मामा, पानीको कुरा नगर न यार, तर तातै रहेछ है भने जस्तो।
चिसो छैन त।
खै ठिक भयो क्या, मैले हाफ प्यान्ट लगाउँदा चाहिँ ठिक भयो।
अनि गोल्लामा चुलोमा अनि ल हेर न कहाँ पुग्छ है केटाहरू, खोइ छैन त केटाहरू।
आम्मामा छोड्यो त यार हामीलाई त साथीहरूले,
आज काका पनि कति काका र म बिस्तारै हिँडेको अघि अघि हामीलाई छोडेर पछि
सब छोडेर गइसक्यो यार। आम्मामा पाप हुन्छ जस्तो छ आज त यार, जाडोमा त्यस्तै। अरू चाहिँ के होइन कि माछा मरोस् नमरोस् केही छैन, गाउँमा भाले त होला नि त यार, होइन?
भाले त
भाले भयो भने हान्ने हो। ल साथीहरू, अब एकैचोटि माछा फिसिङ गरेको स्पोटमा गएर चाहिँ हजुरहरूलाई देखाउनु छु, किनभने अब बाटो अलिकति कहाँ साथीहरूले कहाँ गयो गयो क्या, साथीहरूले छोडेर अगाडि गइसक्नुभयो।
लास्टमा माछा मारिएन भने नि भाले काट्ने अनि
तिन चारजनाको टोलीमा हामी दुईजना मात्रै पछाडि पऱ्यो, अरू सबै कता जानुभयो कता जानुभयो थाहै भएन। हामी खोज्दैछौँ यो अँध्यारोमा है, पुरै अँध्यारो छ, यता पनि अँध्यारो उता पनि अँध्यारो, बिच खोलाको बिचमा हामी यहाँ। ओ यहाँ त ग्राउन्ड पनि छ रे बे, फुटबल ग्राउन्ड।
अनि गाउँठाउँमा त्यो हामी आएको त्यही बाटो हो त छेउै थियो।
ए अहिले हामी उताबाट निक्ल्यो, यता ग्राउन्डमा आइपुगेको। अँध्यारोमा कहाँ हिँड्यो कहाँ हिँड्यो थाहा छैन यार।
ऊ त्यो लाइट बाल्दै नि उहाँ पुग्छ केटाहरू,
कहाँ कहाँ बाल्दैछ लाइट यार,
उहाँ हो पारी।
देख्नु सक्नुहुन्छ है यतापट्टिको भिड। आम्मा हामी यहाँ आउनु चाहिँ ऊ परबाट आएको, ऊ लाइट बलेको ठाउँबाट आएको, लाइट पनि कहाँ हो कहाँ बलिरहेको छ नि त। ल साथीहरू त्यही हो होइन, अब फिसिङ स्पोटमै गएर भेटौँला है। त्यही हो, अब के गर्नु, कहिलेकाहीँ यसो हल्का एडभेन्चर पनि लिइदिउँ न नाइट टाइममा कस्तो हुँदो रहेछ फिसिङ होइन। लाइफको फर्स्ट एक्सपिरियन्स हो मेरो चाहिँ खासमा। अब हेर्दै जाउँ के हुन्छ, let's see है। त्यो चिसो पानीमा कसरी छिर्ने यार?
यत्रो घर हाल्ने खै पता
ए ओए ब्याट्री
स्क्रुड्राइभर पनि छ त।
यहाँ छ त स्क्रुड्राइभर।
के गर्दैछ, बिगार्दैछ
के को माछा
लगाइदिएर होइन, माछा यही भेटिसक्यो हामीले, स्टार्टै नगरिकन। हामीले फिसिङ गर्न स्टार्टै गरेको छैन, त्यस माछा भरिसक्यो। माछा अब एक बाल्टी है, यो एक डोल बनाउनु पर्छ।
के हो र कति?
के हो? लास्टमा माछा हान भने पानी धेरै भएछ, टिप्नलाई त उनी गर्नुपर्ने रहेछ।
ल साथीहरू, माछा मार्न स्टार्ट भइसकेको छ हाम्रो फिसिङ, आजको एडभेन्चर फिसिङ। नवीन दाइ के भन्न चाहनुहुन्छ? ओ सर्प हो क्या यार त्यो? होइन
अब के भन्नु, माछा एउटा भूतो भाङ्गो देख्दिनँ मैले, केलाई चाहिँ मार्नु भ्यागुतालाई?
ठुलो माछा उम्किहाल्यो नि यार। खै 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 कत्रो कत्रो यस माछा ठुलो भेट्यो है। खै
ठुलो भेट्यो
अहिले चाहिँ माछा भेट्यो क्या, गतिम्रो।
त्यतिको पनि
यता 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 यहाँ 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 हान्नु हान्नु न।
उहाँ अगाडि उहाँ भागिसक्यो, अगाडि अगाडि
उतापट्टि उतापट्टि उतापट्टि।
टिप टिप ऊ टिप टिप टिप, ऊ दुइटा छ, दुइटा दुइटा है, दुइटा दुइटा दुइटा।
यसको लाइटै भएन क्या।
ठुलो सक्साहरू
यहाँ हान्नु त, यहाँ यहाँ लर परेको छ,
यहाँ हान्छ
उता निस्किन्छ है।
उतापट्टि पल्टेर निक्लिनु पर्ने हो खासमा चाहिँ।
अब जाली चाहिन्छ यस्तोमा चाहिँ थाहा छ, पछाडि भन्छ त।
इ यहाँ छ त। म चाहिँ गाइसक्यो ल, जालीवाला म्यान। यहाँ के हो यार, यहाँ हान्नु त। ए भ्यागुता रहेछ यार। पानीमा हानेर हुँदैन क्या, माथिबाट मैला चाहिँ लाग्छ नि दाइ। माछा यो साइडमा होइन, माछा यो साइडमा छ क्या। अँ खोल्नु त काका, काकाले अब ज्याकेट खोल्नु हुँदैछ। फर्ममा आइसक्नु भयो हाम्रो काका, एकदमै फर्ममा पुरै
कहाँ चाहिँ हुन्छ माछा काल होइन, टिपिदिन्छु म जस्तो भने, किनभने अब सजिलो हुन्छ। यो ज्याकेट भिज्ने भयो क्या।
भयो। ज्याकेट त मैले त्यही भएर अघि अघि खोलिसकेको मैले,
होइन मैले जानिनँ नि त, मैले यस्तो छ त केटाहरूले फेरि मलाई ड्युटी नै उल्टो लगायो नि त। तपाईँको अब यो चेन लाग्ने भयो नि त अझै
तर हामी केही छैन, गर्दैन।
यता माथि लिनु त।
ओइ माछा भेट्यो? खोइ खोइ खोइ, यता यता देखाउ त। ल ल माछा आज जेस मरिसक्यो यार, टन्नै मरिसक्यो नि माछा।
यो चेन मिलाएर अब त यो माथिसम्म
बिउ पनि चाहिन्छ हौ।
यसै भेटेको फेरि बढ्दैन।
यहाँ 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 छ है, यहाँ पल्टिरहेको है, ऊ टल्केको देख्यौ? त्यहाँ माछा भेट्नु भयो अरे, तर भेटेन अरे माछा।
यहाँ एउटा सानो झर्दैछ क्या मेरो पानी झार्दा। यति पनि कहाँ छोड्नु यार, त्यत्रो
गाइस let's go. ल हामीले पनि ब्याट्री चेन्ज गरिसक्यौँ होइन, ब्याट्री चेन्ज गरेर फेरि फाइनली
भागै भागै।
ऊ यहाँ यहाँ होला यहाँ।
गरिसक्यौँ।
अब चाहिँ भेट्यो कि, अब चाहिँ करेन्टले भेट्यो कि।
हो, अब चाहिँ भेटेको हो।
अब चाहिँ
माछा मार्ने काम चाहिँ जारी नै छ गाइजहरू होइन। एकदम माछा मारिरहेको छौँ हामी चाहिँ। अब फेरि सुरुमा त एउटा ब्याट्रीमा चाहिँ चार्ज सकेर हामीले फेरि अर्को ब्याट्री चेन्ज गरिसक्यौँ। अब हेरौँ के कस्तो हुन्छ होइन। माछा कति मर्छ, माछा चाहिँ भेटिरहेको छ लगभग।
यहाँ पनि छ,
माछा अहिले चाहिँ माछा गोडमा आइपुग्यो।
यहाँ पनि छ, यहाँ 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 नवीन।
यहाँ कुद्दैछौ
अहिले टाटा छ न रसेर हात हान्नु पर्छ।
सब मास गेलो।
म साथीहरू देख्न सक्नुहुन्छ माछा यहाँ छ।
छाले हो
ऊ त्यहाँ तल त आमामा
सेतै छ नि, कसले टिप्ने? छिरा न।
हँ
अब अल्गे अलग अलग मात्र पछि त कसले खान्छ?
छिरेन हुन्छ क्या।
ऊ बर्का गरेको छ ढुकीले यार, उसमा ताक्ता यहाँ ढुङ्गामा ए ढुङ्गामा ढुकल छ यसमा,
कति किलो कति
माछा कति कति यार।
ठुलो ठुलो त हराएको क्या।
यसमा ढुकल छ, यसमा ताक्तो कोन छ ओना छ बाहिर।
त्यसलाई कोट्याएर निकालिदिनु त दाइ नवीन दाइ।
धेरै मेहनतले बनाएको जाली छ यार।
के हो पुछ ए हँ
यत्रो थियो
गयो छिरो होला उता।
यहीँबाट
यहाँ अब यो भाग्ने भयो क्या यहाँको बट्टाको माछा यार।
सब छिट गेलो।
यहाँ मैले यहाँ राखिदिएँ ल यो माछा, म पसेको ल।
यहाँ रे
अब चलो माछा म टिप्न थालेँ।
तर
यहाँ साथीहरू यो माछा, यी माछै माछा। एकछिन ल, एकछिन नलाग्नु त, गङ्गटा पनि छ क्या यहाँ।
लु त्यो गौडा मरेको हो क्या अलरेडी, पहिले नै मरेको छ ऊ यहाँ पछाडि मोबाइल चलाऊ तिमीले,
हँ हो चुबाल्दिनँ कि मोबाइल त यहाँ हातमा छ क्या चाडा।
उसले माछा पक्रिँदैछ हेर न। मोबाइल पो ए ठुलो ए माछा यहाँ पल्ट्यो, यहाँ ठुलो गयो एउटा, उता गयो, उठाउ त
यहाँ कहाँ
लाइटै भएन
फ्याल त्यो ल माछा
लाइटै भएन क्या। जालीमा पनि यति माछा भइसकेको छ होइन। माले त आउनु न अब, त्यता छोडिदिनु, त्यहाँ टिप्न सकिँदैन दाइ।
अङ्कल आउनु
यता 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 यता
कता
यहाँ यहाँ ए अङ्कल
अगाडि नजाऊ है।
लु न लु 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 लु
दाइ बुधना पनि गयो।
जोस्।
मर्दैछ गाई।
गाइजहरू जाडो भयो जाडो भयो। ओए जीवन उतानिर बाम हो जस्तो लाग्दैछ यार यो ढुङ्गाको चेपमा।
यहाँ बाला त के छ, माल ठुल्ठुलो माल छ, लागिहाल्छ क्या ठुलोलाई त।
अनि यहाँ बाल्टीमा हाल्ने भएन नि त।
बाम साम निस्केको बाल त ठुलो लाइट आइज त।
जीवन देला नि फेरि अहिले मार मार
ऊ यहाँ के हो त्यो? त्यो के हो त्यो?
ऊ यहाँ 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 छ क्या यी माछा,
निकाल देखाउँछ। बुधमा मासु
बुझ्न छ क्या यहाँनिर।
ब्याट्रीले
यस्तो जाडो छ कि गाइजहरू होइन। फाइनली माछा त मारिँदैछ, जाडो धेरै छ, जाडो धेरै छ, चिसो भयो चिसो भयो। माछा माछा
हो बुढी चाहियो।
ला चप्पल कहाँ खोलेँ यार मैले। ला ओए म यो यहाँ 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 बस्नु, म चप्पल लिएर आउँछु ल। ओए लाइट देऊ न एउटा यार। ला यार चप्पल कहाँ फ्याँकेँ मैले फेरि। ल्याइसक्यौ? ए ल कोसीमा त माछा त अनि कति हो कति हुन्छ।
अनि जहिले यताबाट त्यहाँको केटाहरूलाई त केही गरिदिनु नपर्ने। दाइले अगाडि नै भन्छ, दाइ माछा ल्याउने हाम्रो काम, लोकल रक्सी किनिदिने तपाईँहरू काम भन्नु। फेरि त्यो क्यान्डो पनि नखाने, तपाईँहरू जेसुकै खानु हामीलाई मतलब भएन। हामी चारजना हुन्छौँ, मिनिमम 4 बोतल चाहिँ रक्सी कोदो चाहिएको हुन्छ क्या।
सुन्नु है सुन्नु है गाइजहरू सुन्नु है। ल साथीहरू माछा अब यसरी नै मारिँदैछ हामी चाहिँ यसरी नै है। जाडोमा यत्रो यत्रो ढुङ्गा छ, खुट्टा पिल्सेर प्लातप्लित भइसक्यो ढुङ्गाले काटेर। यो घोचो उता सार्नै कनेक्ट लाग्छ मलाई। ए यो यसले चाहिँ नझोस्नु न यहाँ मलाई। साथीहरू यहाँ माछा मार्दै हामी चाहिँ अब निक्लिन लागेको यहाँबाट। माछा मार्दै मार्दै अब लगभग लगभग हामीलाई आजको सिकार पनि पुगिसकेको अवस्था भइसकेको छ।
दुईवटा
लगभग 1-1.5 केजी माछा माऱ्यो हामीले होइन। हामी 1 2 3 4 5 6 जना छौँ, हामीले माछा मार्दैछौँ। सो गाइजहरू देख्न सक्नुहुन्छ होइन, हामीले चाहिँ माछा अहिले यति माऱ्यो। लगभग माछाहरू धेरै राम्रो राम्रो माछाहरू माऱ्यो होइन। यी बुदुनाहरू होइन, यो चाहिँ यो बुदुनाहरू, यो के भन्छ यो माछाहरू, यो फगटे कि सायद के भन्छ यो माछाहरूलाई थाहा भएन। यस माछा धेरै राम्रो माछाहरू माऱ्यो होइन, देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले। तर अब हामी चाहिँ गाइजहरू अब हामी चाहिँ यहाँबाट माछा पनि मारिसक्यौँ। माछा मारिसकेर अब बेलुकाको टाइम धेरै रात पनि परिसक्यो, दबाईलाई लगेर बनाएर खानुपर्ने हुन्छ हामीले, त्यही भएर टाइम अझै धेरै टाइम लाग्छ। त्यही भएर अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ होइन।
यो
सो फाइनली यहाँ यो हाम्रो माछा बन्दैछ, यता यति माऱ्यो आज होइन। हाम्रो माछा बनाउने मेन कुक चाहिँ यहाँ हुनुहुन्छ है ठ्याक्क।
खाने त यहाँ
यता यो काकाले चाहिँ पुरा दिइरहनु भएको छ होइन।
खान्छ।
अनि हामी माछा मार्ने यति तिनजना अनि म।
उता बाँकी नै छ, उता पाक्दैछ, उता फक्किँदैछ।
ल गाइजहरू अब ल गाइजहरू, आजको भ्लग चाहिँ यही इन्ड गर्न चाहेँ मैले, किनकि अब खानासाना खानु पऱ्यो, माछा बन्दैछ, खाएर चाहिँ हामी खानासाना खाएर एकदम खाएर सुत्ने हो आज होइन। ल हजुरहरूलाई पनि गुड नाइट।